गरिमा मृत्यु प्रकरण, सत्ता पक्ष र विपक्षी सांसदले गरे सरकारको आलोचना, कडा कानून बनाउन माग। गृह मन्त्रालयमा गरिमाका आमा बुबाको भिडियो खिचिएको प्रति रासपा महामन्त्री विपिन कुमार आचार्यको आपत्ति। गरिमा चौधरी हत्या प्रकरण, सहमति भन्दा कडा कानून कार्यान्वयन गर्न माग। बलात्कारीलाई पाकेटमारसँगै राखेर सजाय दिन मिल्दैन, रासपाकी सांसद श्रद्धा कुँवरको भनाई। अबोध बालिकाको जीवनको मोल केही लाखको चेक हो भन्दै नेपाली काङ्ग्रेसकी सांसद प्रमिला गक्षदारको प्रश्न। सरकारलाई काङ्ग्रेसको प्रश्न, एउटा शालिग ठडाएर गरिमाको जीवन फिर्ता आउँछ? बलात्कारपछि हत्या, विद्यमान कानून संशोधन गर्न राप्रपाका संसदीय दलका नेता ज्ञान बहादुर साईको आग्रह। सिमरा घटना अनुसन्धानमा प्रहरीको गम्भीर लापरवाही, कसरी बाहिरियो आरोपीको भिडियो, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। बालिका हत्याका आरोपीको भिडियो बाहिरिएपछि बाराका एसपी र डीएसपीसँग हेडक्वार्टरको सोधपुछ। बारा घटनामा संलग्न किशोरको बयानको भिडियो खिच्ने एक प्रहरी पक्राउ। गरिमा हत्या आरोपमा 14 वर्षका अर्का बालक पक्राउ। बसको ठक्करबाट मृत्यु भएकी सिन्की बोहराका परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारको ध्यानाकर्षण। हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहको भनाई। प्रधानमन्त्री कार्यालयलाई नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आग्रह, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। काङ्ग्रेस सभापति गगन थापाले भेट्ने समय मागे, पूर्व सभापति शेरबहादुर देउबा अनिच्छुक। काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादबारे सर्वोच्चमा देउबा पक्षका दुई रिट। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छौं, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको प्रस्तुति। मध्य प्रदेश सरकारले नेपाल प्रहरीलाई दियो 12वटा गाडी। डोजर चलेपछि जनकपुरवासी त्रसित छन्, गरिबहरूमाथि मात्र प्रहार नहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। जनकपुरको 950 बिघा जग्गा फिर्ता गरियोस्, झाको आग्रह। लहान नगरपालिकाले नयाँ बजारमा चलायो डोजर, पक्षपात भएको व्यापारीको गुनासो। बिचौलियाको जालो तोड्न माग गर्दै पोल्ट्री व्यवसायीको प्रदर्शन। उदयपुरमा स्कुल बस र अटो ठोकिँदा 2 जनाको मृत्यु, 3 घाइते। उदयपुरमा 179 किलो गाँजा सहित टिप्पर चालक पक्राउ। निर्मल पूर्जाको अन्त्येष्टि समारोहमा सहभागी हुन पूर्व उपसभापति इन्दिरा राणा मगर बेलायत प्रस्थान। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि पूर्व सुरक्षाकर्मी परिचालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालको प्रस्ताव। वन्यजन्तु संरक्षणको भार किसानले मात्र बोक्न मिल्दैन, कार्यदल संयोजक ओम छेत्रीको जिकिर। वन्यजन्तु र छाडा चौपाए व्यवस्थापनमा ठोस कदम चाल्न राप्रपाका सांसद ताहिर अली भाटको माग। मिस नेवा 2026 को उपाधि ललितपुरकी तिसा साक्यलाई। निजी क्षेत्रलाई विश्वासमा लिएर पूर्वाधार विकास गर्नुपर्छ, कर्मचारी तन्त्र अझै निजी क्षेत्र मैत्री छैन, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको गुनासो। अबदेखि साउन 1 गते मौद्रिक नीति सार्वजनिक गर्ने तयारी। सचेत वा नसियत पाएका व्यक्ति बैंकको सञ्चालक बन्न पाउने गरी बाफिया संशोधन गरिँदै। बाफिया संशोधनको तयारी, नसियत पाएका व्यक्तिलाई बैंक सञ्चालक बन्ने बाटो खुल्दै। बैंकिङ क्षेत्रका समस्या समाधानका लागि बाफिया संशोधन गर्न रासपाकी सांसद लिमा अधिकारीको माग। सुन तोलामा 3200 रुपियाँ बढ्यो, चाँदी घट्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। गिनीमा फोहोरको पहाड भत्किँदा 30 जनाको मृत्यु, 6 घाइते। युद्धकै बीच चुनाव गर्नुपर्ने मागमा जेलेन्स्कीको जवाफ, देश सकियोस् भन्ने चाहना हो भने गरौँ। रुसमा भएको ड्रोन आक्रमणमा 2 बालबालिकाको मृत्यु। इमरान खानको स्वास्थ्यबारे क्रिकेटका 21 पूर्व कप्तानले लेखे पाकिस्तानी प्रधानमन्त्रीलाई पत्र। डेटा सेन्टरको विरोध गर्ने समुदायले ठूलो गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। लालिगाको नयाँ सिजनमा बार्सिलोनाको शानदार सुरुवात। दक्षिण एसियाली खेलकुद चैतमा हुने र बेजिङमा ह्युमनोइड रोबोटद्वारा 400 मिटर दौडको विश्व कीर्तिमान भङ्ग। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सत्ता पक्ष र विपक्षी सांसदले सरकारको आलोचना गरेको प्रसङ्गबाट।
बाराकी अबोध बालिका गरिमा चौधरीको बलात्कार र हत्याको घटनाबारे प्रतिनिधि सभाको बैठकमा चर्को आवाज उठाइएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्ने अधिकांश सांसदहरूले सरकारले पीडितलाई न्याय दिनुको सट्टा स्टन गरिरहेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले गृह मन्त्रालयले गरिमाका बुबा आमालाई काठमाडौँ बोलाएर धन्यवाद भन्न लगाएको भिडियो सार्वजनिक गरेको प्रति कडा आपत्ति जनाउनु भएको थियो। हामी कस्तो समाज बनाउँदैछौँ जहाँ मृतकका आमा बुबाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र अर्कोतिर आरोपितले बोलेका कुराहरू सार्वजनिक गरिन्छ। आचार्यले भन्नुभयो, सरकारले विज्ञापन गर्ने होइन, न्याय दिने वातावरण बनाउनु पर्छ। यस्तो कार्य तत्काल बन्द गरियोस् उहाँले भन्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले गरिमा चौधरीका आमा बुबाको भिडियो गृह मन्त्रालयमा खिचिएको प्रति आपत्ति जनाउनु भएको छ। उहाँले यस्तो कार्य बन्द गर्नुपर्ने बताउनु भएको थियो। गरिमा हत्याकाण्डको बारेमा जे भयो त्यसको बारेमा म धेरै बोलिन, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेका छौँ। उहाँले भन्नुभएको छ, जहाँ मृतकको बुबा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दा आरोपितले बोलेको कुराहरूलाई सार्वजनिक तरिकाले पब्लिकमा राखिन्छ, यस्तो समाज बन्द गर्नुपर्छ। प्रहरीका अनुसार साउन 31 गते बिहान जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरी एकाएक घरबाट हराएकी थिइन्। गरिमाकी आमा मनमतीले 3.5 घण्टासम्म नदेखेपछि सिमरा र पथलैया प्रहरीलाई जानकारी गराएकी थिइन्। प्रहरीले खोज्दैछौँ भन्ने जवाब दिएका थिए। त्यसको पर्सिपल्ट बालिकाको शव फेला परेको थियो। पीडित परिवारको भिडियो र अनुसन्धानका क्रममा आरोपितको सोधपुछको भिडियो सार्वजनिक गर्नु उचित हो कि यसले संवेदनशीलता र कानुनी मर्यादा दुवैलाई कमजोर बनाउँछ? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनालाई लिएर सांसदहरूले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसदहरूले दोषीमाथि हदैसम्मको कानुनी कारवाही गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेसकी सांसद प्रमिला कुमारी गक्षधारले बालिकाको परिवारसँग सरकारले गरेको सहमतिप्रति तीव्र आपत्ति जनाउनु भएको हो। एउटा शालिग ठडाएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ, सरकारलाई प्रश्न गर्दै उहाँले भन्नुभएको थियो। सहमति पत्रले तत्काल आन्दोलन रोक्न र राहतको क्षणिक पीडा कम गर्न सक्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यप्रतिको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाउने शैलीले गलत नजिर बसिरहेको उल्लेख गर्दै उहाँले सहमतिको बुँदाले नभई कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता बढ्ने स्पष्ट पार्नु भएको हो। जघन्य अपराधका घटनामा मिलापत्र गराउने मतियारलाई समेत हदैसम्मको कारवाही गर्न उहाँले माग गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रद्धा कुँवरले एउटा पाकेटमार र बलात्कारका अभियुक्तलाई एउटै कारागारमा राखेर सजाय दिन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कडा कारवाहीको व्यवस्था गर्न माग गर्नुभएको हो। उहाँले भन्नुभयो, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। एउटा छोरीलाई छोरी हुनु पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने। उहाँले सबै अपराधको प्रकृति र गम्भीरता एउटै नहुने बताउनु भएको हो। उहाँले थप्नुभयो, एउटा पाकेटमारलाई एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनाइयोस् कि अपराध गर्ने सोच्नसम्म नसकोस्, उहाँले भन्नुभएको थियो। छोरीलाई लाज छोप्न र आत्मसुरक्षा सिकाउने समाजले छोरालाई पनि मानवता सिकाउनु पर्ने उहाँले बताउनु भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद प्रमिला गक्षदारले बालिका बलात्कार र हत्याका घटनामा सरकारले गर्ने सहमति र क्षतिपूर्तिको शैलीप्रति तीव्र असन्तुष्ट जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले अपराधीलाई कानुनको डर नभएका कारण यस्ता जघन्य अपराध बढ्दै गएको बताउनु भएको थियो। सांसद गक्षदारले बारा जितपुर सिमराकी 3 वर्षीय गरिमा चौधरी र 2 वर्षीय खुसी खातुनको क्रूर बलात्कार र हत्याको घटनाले सिंगो देश रोइरहेको बताउँदै सरकारलाई प्रश्न गर्नुभएको हो। हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने, के एउटी अबोध बालिकाको जीवनको मोल केही लाख रुपियाँको चेक हो भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। घटना घटेपछि सडक तातिने र सरकारले काठमाडौँ बोलाएर पीडित परिवारसँग 3 बुँदे वा 7 बुँदे सहमति गरी घटनालाई सामसुम पार्ने खेल खेल्ने गरेको उहाँको आरोप थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईले बलात्कारपछि हत्या भएका घटना सम्बन्धी प्रचलित कानून संशोधन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून संशोधनको मस्यौदा तयार गरी संसदमा ल्याउन सरकारसँग माग समेत गर्नुभएको थियो। नेता साईले सत्ता पक्ष र प्रतिपक्ष नभनी उक्त कानून संशोधन गरी संसदबाट पारित गर्नुपर्नेमा जोड दिनुभएको हो। फरक प्रसंगमा बोल्दै विदेशी स्याउको आयातले गर्दा स्वदेशी स्याउले बजार पाउन नसकेको उहाँले बताउनु भएको थियो। उहाँले भदौ र असोजभरि विदेशबाट स्याउ आयात हुन नदिन कृषि मन्त्रीलाई आग्रह समेत गर्नुभएको थियो। बाराको सिमरामा 3 वर्षीय चौधरी थर्की बालिका बलात्कार र हत्यामा संलग्न आरोपीको भिडियो सामाजिक सञ्जालमा छत्ताछुल्ल भएको छ। बालिकाको बलात्कार र हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोरले घटनाबारे सिलसिलेबार बयान दिएको भिडियो सामाजिक सञ्जालमा छत्ताछुल्ल भएसँगै अनुसन्धानकर्तामाथि गम्भीर प्रश्न उठेको छ। हतगडी लगाएका आरोपित किशोरले हाँस्दै घटनाबारे बताउँदा साथमा दुईजना प्रहरी सार्वजनिक भिडियोमा देखिन्छन्। उनीहरूसँगै अर्का दुईजनाले मोबाइलबाट भिडियो खिचिरहेको दृश्यमा देखिन्छ। जघन्य प्रकृतिको घटनाको अनुसन्धान निकै सचेततापूर्वक र गोप्य रूपमा गर्नुपर्ने भए पनि प्रहरीले सो घटनाको अनुसन्धानमा गम्भीर लापरवाही गरेको सरकारवालाहरू बताउँछन्। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 मा बालिका भदौ 2 मा मृत भेटिएकी थिइन्। घरबाट हराएको 3 दिनमा अबोध बालिका मृत भेटिएकी थिइन्। बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको अनुसन्धान निष्कर्षमा उल्लेख गरिएको छ। घटनामा संलग्न आरोपमा भिडियो बयान दिने किशोर र प्रदीप खड्का सहित अहिलेसम्म 9 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी मिन बहादुर घलेले भन्नुहुन्छ, घटनामा संलग्न प्रदीप खड्का सहित अहिलेसम्म 9 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ, उहाँको भनाइ थियो। यस्तो संवेदनशील अनुसन्धानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक हुनु प्रहरीको गम्भीर लापरवाही हो कि अनुसन्धान प्रक्रियाको सामान्य हिस्सा? भिडियो सार्वजनिक गर्ने व्यक्तिमाथि कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्याका मुख्य आरोपीसँग सोधपुछ गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी नरेन्द्र कुँवर सहितका प्रहरी अधिकारी कारवाहीको राडारमा परेका छन्। हातमा हतगडी लगाएका 16 वर्षीय आरोपीसँग अस्पतालमा गरिएको सोधपुछको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 तुर्की 3 वर्षीय गरिमाको हत्या गरेको आरोपीले स्वीकार गरेका छन्। प्रदीप खड्का नाम गरेका साथीसँग मिलेर आफूले यो दुष्कर्म गरेको उनको भनाइ थियो। भिडियो सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले घटनाबारे चासो देखाएका हुन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी कुमार र डीएसपी मिन बहादुर घलेसँग समेत सोधपुछ थालिएको स्रोतले जनाएको छ। बाराकी बालिका गरिमा चौधरीको बलात्कार पछिको हत्यामा संलग्न किशोरको बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एक प्रहरी पक्राउ परेका छन्। किशोरको बयान चलिरहेको बेलामा बयान कक्षमा खिचेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त भिडियोमा किशोरले कसरी बलात्कार गरेको भन्ने कुरा सबै खुलाएका छन्। प्रहरी समक्ष गरेको बयानको भिडियो बाहिरिएपछि प्रहरीमाथि नै प्रश्न उठेको थियो। त्यस क्रममा भिडियो खिच्ने व्यक्तिबाट यो बाहिरिएको हुन सक्ने देखिएपछि पक्राउ परेका हुन्। बारा प्रहरीका एसपी नरेन्द्र कुमारका अनुसार भिडियो खिच्ने प्रहरीलाई अहिले पक्राउ गरी हिरासतमा राखिएको छ। उनलाई फौजदारी कसुरमा नै कारवाही अघि बढाउने तयारी भएको छ। भिडियो खिच्ने समूहमा 5 जना प्रहरी देखिएको र अन्यमाथि पनि अनुसन्धान भइरहेको जनाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की बालिका गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न रहेको आरोपमा अर्का एक बालक पक्राउ परेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 2 बस्ने कक्षा 9 मा अध्ययनरत 14 वर्षीय बालक प्रदीप खड्कालाई आइतबार साँझ पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक दया कृष्ण भट्टले जानकारी दिनुभएको हो। पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान सुरु गरिएको छ। सुरुमा पक्राउ परेका सुमन थापाले बयानका क्रममा खड्काको संलग्नता बारे बताएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले कैलालीको अतरियामा बसको ठक्करबाट मृत्यु भएकी सिन्की बोहराको परिवारलाई उचित क्षतिपूर्ति तथा दोषीमाथि कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यान आकर्षण गराउनु भएको हो। उहाँका अनुसार बसको ठक्करबाट बोहरा लडेर घाइते भएपछि उक्त सवारी साधन पुनः पछाडि फर्केर खिच्दा घटनास्थलमै उहाँको मृत्यु भएको थियो। प्रमुख सचेतक महरले घटनापछि मृतकका परिवारजन र आफन्तले विरोध गर्दा प्रहरीले सवारी साधनमाथि आवश्यक कारवाही गर्नुको सट्टा उनीहरूमाथि नै प्रहार गरेको आरोप लगाउनु भएको हो। उहाँले पीडित परिवारलाई न्याय, उचित क्षतिपूर्ति र घटनामा संलग्न दोषीमाथि कानूनी कारवाही गर्न सरकारसँग माग गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले आफूहरूको सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 3 वर्षीय बालिकाको बलात्कार पछिको घटना र सप्तरीको बालिकाको हत्याको घटनाले मर्माहत बनाएको बताउनु भएको थियो। यो हाम्रो समाज, यो देश कता गइरहेको छ, उहाँले प्रश्न गर्दै भन्नुभएको हो। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार जस्ता घटना बढेको भनेर उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। यी घटना र विभिन्न आन्दोलनका घटनाले नेपाली जनता दुःखमा रहेको देखाउने पनि उहाँले बताउनु भएको हो। जब समाजमा व्यथिति हुन्छ, विश्वास र भरोसा टुट्छ, त्यो समाजमा अपराध बढ्ने उहाँले बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अब ढिला नगरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई मेरो आग्रह छ, अब थप विलम्ब नगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। सत्य जान्ने अधिकार नागरिकको हो, न्याय पाउने अधिकार पीडितको हो, सामाजिक सञ्जाल एक्समा उहाँले लेख्नु भएको थियो। प्रतिवेदन सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य पूर्ण रूपमा बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित रहेको उहाँले उल्लेख गर्नुभएको हो। टिकापुर घटनासँग सम्बन्धित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न यसअघि पटक पटक सरकारले प्रतिबद्धता जनाउँदै आएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवालाई भेट्न समय माग्नु भएको छ। सभापति थापाले देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर सभापति देउवालाई भेट्न समय मिलाइदिन आग्रह गर्नुभएको हो। देउवा हङकङबाट फर्किएको 2 साता पुग्न लाग्दा समेत भेटवार्ता हुन सकेको छैन। हङकङबाट फर्किएका देउवा गगनलाई सभापति अस्वीकार गर्दै चुनदेवीमा सभापतिकै हैसियतमा नेम प्लेट राखेर बसिरहनु भएको छ। तर पार्टीभित्रको विवाद मिलाउने उद्देश्यले सभापति थापाले देउवासँग भेटको समय मागेको महामन्त्री प्रदीप पौडेलले बताउनु भएको हो। उहाँले भन्नुभयो, सार्वजनिक रूपमै पनि भनिसक्नु भएको छ। सचिवालयलाई फोन गरेर भेटको व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको हो। उतैबाट कुनै जवाफ आएको छैन। उहाँले पार्टी बैठकबाटै पूर्व सभापति देउवाको स्वास्थ्य लाभको कामना आफूहरूले गरिसकेको समेत बताउनु भएको हो। आफू निकट नेताहरूसँग दिनहुँ निवास र चुनदेवीमा पुगेर भेटिरहनुभएका देउवा विशेष महाधिवेशनबाट आएका पदाधिकारीसँग भेट्न अनिच्छुक रहनु भएको छ। भेट आग्रह गर्ने नेताहरूलाई समय मिलाएर भेट्ने जवाब दिँदै आइरहनु भएको छ। तर देउवा सर्वोच्च अदालतबाट आधिकारिकता सम्बन्धी मुद्दाको छिनोफानो नभएसम्म भेट नगर्ने मुडमा रहेको नेताहरू बताउँछन्। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादबारे शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा दुईवटा रिट पेश गरेको छ। सोमबार नेता पूर्णबहादुर खड्काले सर्वोच्चमा विचाराधीन मुद्दासँगै राखेर सुनवाई गर्न माग गर्दै पूरक रिट दर्ता गर्न निवेदन दिनुभएको हो। यस्तै अर्का नेता दीपक खड्काले पनि रिट पेश गर्नुभएको छ। यद्यपि उहाँहरूको रिटलाई सर्वोच्च अदालतले दर्ता भने गरिसकेको छैन। सर्वोच्च अदालत प्रशासनका अनुसार रिट अध्ययनकै क्रममा रहेका छन्। साउन 21 गते प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीशहरू श्रीकान्त पौडेल र नित्यानन्द पाण्डेको इजलासले आधिकारिकता सम्बन्धी पुरानो फैसला पुनरावलोकन गर्न आदेश दिएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले टिकापुर घटनासँग सम्बन्धित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको छ। थारू कल्याणकारी सभाले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री चौधरीले टिकापुर घटनाको विषयमा सत्य तथ्य सार्वजनिक गरी नियोजित ढंगले समाधान खोज्नुपर्ने बताउनु भएको हो। थारू कल्याणकारिणी सभाले हरेक वर्ष भदौ 7 गते टिकापुर विद्रोह दिवसका रूपमा विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। यस वर्ष पनि टिकापुर विद्रोह आन्दोलनको माग मुद्दा एवं अबको निकास तथा नेपालको संविधानको अन्तर्वस्तुमा थारू समुदायको साझा सवाल र संशोधनको आवश्यकता विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा मन्त्री चौधरीले थारू समुदायमा माग तथा मुद्दा सरकारमै बसेर उठाइरहेको बताउँदै थारू समुदायको अधिकार, पहिचान र न्यायका सवालमा आफूले निरन्तर आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले टिकापुर घटनासँग सम्बन्धित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने र थारू समुदायमा जायज माग सम्बोधनका लागि सरकार गम्भीर रहेको बताउनु भएको थियो। मधेस सरकारले नेपाल प्रहरीलाई 12वटा गाडी प्रदान गरेको छ। प्रदेश सरकारको गृह, संचार तथा कानून मन्त्रालयले 12वटा पिकअप जीप खरिद गरेर नेपाल प्रहरीलाई हस्तान्तरण गरिएको हो। सोमबार गृह, संचार तथा कानून मन्त्री फकिरा महतोले प्रहरीलाई ती गाडी हस्तान्तरण गर्नुभएको हो। मधेस प्रदेशको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ 8 जिल्ला प्रहरी कार्यालय र 4 इलाका प्रहरी कार्यालयलाई ती गाडी उपलब्ध गराइएको मन्त्री महतोको भनाइ थियो। प्रदेश सरकारले प्रति गाडी भ्याट सहित 39,05,000 रुपियाँमा खरिद गरेको जनाएको छ।
रासपाका सांसद मनिष झाले शनिबारदेखि जनकपुरको सार्वजनिक जमिनमा डोजर चलेपछि स्थानीय त्रसित भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले लगभग 65वटा घरमा डोजर चलेको बताउनु भएको हो। उहाँले भन्नुभयो, गरिबहरूको बस्ती मात्रै हटाउने र ठूला बडालाई नछुने हो कि भन्ने त्रास छ। मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठूला बडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेका छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ। जनकपुर नेपालको उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ भएको उहाँको भनाइ थियो। झाले थप्नुभयो, 2062 सालमा भोजराज घिमिरेको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। प्रधानमन्त्रीको पनि विशेष ध्यान राखेर काम भइरहेको छ, त्यसप्रति हामी कृतज्ञ छौँ, उहाँले भन्नुभएको हो। उहाँले थप्नुभयो, सबैमाथि समान व्यवहार गरियोस्। यसको लक्ष्य अधिग्रहण गरिएको जनकपुरको 950 बिघा जमिनमा हो। त्यो जग्गामा सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ, उहाँको भनाइ थियो। उक्त अवसरमा बोल्दै झाले सार्वजनिक जग्गा खाली गराउन डोजर चलिरहेको सन्दर्भ उल्लेख गर्दै त्यस क्रममा 7वटा पोखरी र 65वटा घरहरू खाली गराइएको जानकारी दिनुभएको थियो। तर यस अभियानमा गरिबको बस्ती मात्र हटाउने र शक्तिमा भएकाहरूको संरचना नछोइने पो हो कि भन्ने त्रास स्थानीयमा रहेको उहाँको भनाइ थियो। जनकपुरमा एउटा आशंका र त्रास छ, कतै गरिबहरूको मात्र बस्ती हटाउने र ठूला बडालाई नछुने पो हो कि भन्ने झाले भन्नुभएको थियो। गुठी संस्थानहरूसँगको समन्वयमा अबको 15 दिनभित्र पोखरी मिचेर बनाइएका होटल, अस्पतालको पार्किङ र अन्य व्यापारिक संरचनाहरू पनि खाली गराइनेछ। सिराहाको लाहान नगरपालिकाले नयाँ बजारमा रहेका घर टहरामा डोजर चलाएको छ। पटक पटक सूचना जारी गर्दा पनि घर टहरा खाली नगरेपछि डोजर चलाउन बाध्य भएको नगरपालिकाले जनाएको छ। नयाँ बजारका व्यापारीहरूले भने नगर प्रमुख महेश प्रसाद चौधरीले पक्षपातपूर्ण व्यवहार गर्दै घर टहरामा डोजर चलाएको आरोप लगाउनु भएको हो। नयाँ बजारमा करिब 200 बढी घर टहरा रहेको तर पक्षपात गरी 7वटा भत्काइएको उनीहरूको गुनासो थियो। नगरपालिकाले 3 दिनभित्र घर टहरा खाली गर्न सूचना जारी गरेको थियो। नगरपालिकाको सूचना आएपछि आफूहरू घर टहरा खाली गर्ने तयारीमा रहेको तर आइतबार बिहान बजार समिति र व्यापारीहरूलाई समेत जानकारी नदिई डोजर चलाइएको स्थानीय व्यापारी रामसुन्दर शाहले बताउनु भएको हो। लाहान नयाँ बजार समितिका अध्यक्ष भोला राईले नगरपालिकाले बजार समितिसँग कुनै समन्वय नगरी घर टहरा भत्काएको बताउनु भएको छ। उहाँका अनुसार करिब 4 वर्ष अघि बजार व्यवस्थापनका लागि घर टहरा हटाउने विषयमा सहमति भएको थियो। बजार समिति पनि विकास निर्माण र व्यवस्थित बजारको पक्षमा रहेको भए पनि यति बेला नगर प्रमुख चौधरी पछि हटेको उहाँको भनाइ थियो। पोल्ट्री व्यवसायीहरू आन्दोलित भएका छन्। साना किसानको विस्थान बन्द गर्नुपर्ने माग गर्दै उनीहरू आन्दोलित भएका हुन्। देशका विभिन्न ठाउँबाट आएका किसानहरूले माइतीघर मण्डलमा प्रदर्शन गरेका हुन्। किसानहरूले किसान र उपभोक्तालाई जोड्न माग गर्दै बिचौलियाको जालो तोड्नुपर्ने माग सरकारसँग गरेका छन्। उनीहरूले पोल्ट्रीमा ग्रेडिङ प्रणाली बन्द गर्नुपर्ने, भारतीय कुखुरा तस्करी बन्द गर्नुपर्ने, दाना र चल्लाको मूल्य पारदर्शी हुनुपर्ने, वैज्ञानिक मूल्य निर्धारण प्रणाली लागू गर्नुपर्ने, दाना र चल्लाको गुणस्तरीय सुनिश्चितता गर्नुपर्ने माग समेत राखेका छन्। उदयपुरको बेलाका नगरपालिका 5 जहडामा स्कुल बस र अटो एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। सोमबार बिहान 9:45 बजेको समयमा सुप्पाडेबाट लाल बजारतर्फ आउँदै गरेको को प्र 05001 ह 0613 नम्बरको अटो र विपरीत दिशाबाट आउँदै गरेको को 1 ख 3516 नम्बरको सफल आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलको बस एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अटोमा सवार 5 जना घाइते भएका थिए। उनीहरूलाई तत्काल उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा अस्पताल धरान लगिएको थियो। उपचारको क्रममा बेलका नगरपालिका 5 की करिब 34 वर्षीय मन्दिरा मगर र अटोमा सवार पहिचान नखुलेकी एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। उदयपुरमा प्रहरीले 199 किलो गाँजासहित टिपर चालकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको टोलीले कटारी नगरपालिका 4 मिरुवा खोला क्षेत्रबाट गाँजासहित उनलाई नियन्त्रणमा लिइएको हो। प्रहरीका अनुसार भदौ 7 गते करिब राति 1:45 बजे बेतानीबाट कटारीतर्फ जाँदै गरेको ना 7 ख 8173 नम्बरको टिपरलाई चेक जाँच गर्ने क्रममा गाँजा फेला परेको थियो। गाँजा फेला परेपछि टिपर चालक रूपन्देहीको देवदह नगरपालिका 7 स्थायी ठेगाना भई।
हाल कटारी नगरपालिका 4 बस्दै आएका करिब 21 वर्षीय सोम मगरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बरामद गाँजा कहाँबाट ल्याएको र कहाँ लैजान लागि थियो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व उपसभामुख एवं प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर बेलायत प्रस्थान गर्नुभएको छ। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको अन्त्येष्टि समारोहमा सहभागी हुन रासपा सांसद राणा मगर सोमबार बेलायतको लन्डन प्रस्थान गर्नुभएको हो। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी मृत्यु हुनुभएका पूर्व गोर्खा सैनिक निर्मल पूर्जाको 26 अगस्तमा दक्षिण पश्चिम इङ्ल्यान्डको ब्लान्डफोर्ड फोरम स्थित मल्टिन एभीमा अन्त्येष्टि समारोह हुँदैछ। बेलायतको नागरिकता लिएका निम्सको अन्त्येष्टि इङ्ल्यान्डमा हुन लागेको हो। निम्सको अन्त्येष्टिमा सहभागी हुन सांसद डेभिड मिङमा शेर्पा पनि बेलायत जानुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि विज्ञ टोलीले तयार पारेको प्रतिवेदनलाई तत्काल कार्यान्वयनमा लैजान माग गर्नुभएको छ। सोमबार आयोजित कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसद ढकालले वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यस समस्यालाई सरकारको उच्च प्राथमिकतामा राख्न आग्रह गर्नुभएको हो। विज्ञ टोलीले बाँदर, बँदेल, हात्ती र नीलगाई लगायतका वन्यजन्तुहरूबाट हुने क्षति र त्यसको समाधानका उपायबारे तयार पारेको विस्तृत प्रतिवेदनलाई ऐतिहासिक संज्ञा दिँदै उहाँले यसको शीघ्र कार्यान्वयनमा जोड दिनुभएको हो। सांसद ढकालले प्रतिवेदनमा समेटिएको हेरालो प्रणालीलाई प्रभावकारी बनाउन पूर्व प्रहरी वा पूर्व सैनिकहरूलाई परिचालन गर्न सुझाव दिनुभएको हो। उहाँका अनुसार पूर्व सुरक्षाकर्मीहरू पहिले नै तालिम प्राप्त हुने भएकोले उनीहरूलाई सङ्गठित रूपमा जिम्मेवारी दिँदा कार्य सम्पादन प्रभावकारी हुनेछ। साथै वन्य जन्तुको प्रतिकार गर्दा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै उनीहरूका लागि आत्मरक्षाका सामग्री, सेफ्टी गियरको व्यवस्था गर्नुपर्ने उहाँको माग थियो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदलका संयोजक ओम छेत्रीले सह अस्तित्वको नाममा वन्यजन्तु संरक्षणको सम्पूर्ण मूल्य र भार किसानले मात्र चुकाउनु पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। कृषि तथा प्राकृतिक स्रोत समितिको सोमबार बसेको बैठकमा बोल्दै संयोजक छेत्रीले वन्यजन्तु र मानव बीचको सह अस्तित्वलाई वैज्ञानिक र व्यवहारिक ढंगले परिभाषित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सह अस्तित्वको अर्थ किसानको अधिकार, जीविकोपार्जनमा सुरक्षा र वन्यजन्तुको वैज्ञानिक व्यवस्थापनको बीचको सन्तुलन भएको स्पष्ट पार्नु भएको हो। संयोजक छेत्रीले वन्यजन्तुका कारण किसानले केवल बाली नालीको क्षति मात्र नभई अतिरिक्त श्रम, मानसिक तनाव, आम्दानीको जोखिम र थात थलो नै छाड्नुपर्ने बाध्यता झेलिरहेको उल्लेख गर्नुभएको हो। यस्तो संवेदनशील अवस्थालाई राज्यले विशेष प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने उहाँको भनाइ थियो। राप्रपाका सांसद ताहिर अली भाटले वन्यजन्तु तथा छाडा चौपाएका कारण सिर्जित समस्या समाधानका लागि प्रभावकारी योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। सांसद भाटले वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोगमा जोड दिनुभएको हो। उहाँले बाघलाई ट्रान्समिटर जडान गर्ने र हात्तीको आवतजावत ट्र्याक गर्ने जस्ता कार्यले संरक्षणमा मद्दत पुग्ने बताउँदै सो कार्यलाई निरन्तरता दिन आग्रह गर्नुभएको हो। वन्यजन्तुले पुर्याएको जनधनको क्षतिका कारण जनतामा तीव्र आक्रोश रहेको र यसले जनप्रतिनिधिहरूलाई जनदबाव झेल्नु परेको उहाँको भनाइ थियो। सांसद भाटले बाँदर, नीलगाई, बँदेल र दुम्सी जस्ता वन्यजन्तुको समस्याका साथै देशैभरि चुनौतीका रूपमा रहेको छाडा पशु चौपाएको व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने उल्लेख गर्नुभएको थियो। 19औं संस्करणको मिस नेवाको उपाधि ललितपुरको तिसा साक्यले जित्नु भएको छ। 16 जना फाइनलिस्टलाई उछिन्दै उहाँले 1 लाख रुपियाँ नगद सहितका पुरस्कार प्राप्त गर्नुभएको हो। शीर्ष उपाधिसँगै उहाँले गोदावरी नगरपालिकाको उत्कृष्ट नेपाल भाषाको सहविधा पनि जित्नु भएको छ। सारिका महर्जन प्रथम उपविजेता, जेसिका श्रेष्ठ द्वितीय उपविजेता घोषित हुनुभएको हो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख तथा पूर्व मिस नेवा सुनिता डंगोल प्रमुख अतिथिको रूपमा फिनालेमा सहभागी हुनुहुन्थ्यो। फेसन डिजाइनर ज्ञानी शोभा तुलाधर मुख्य निर्णायक रहेको प्रतियोगितामा लक्ष्मण महर्जन, जोलेश्वर लाल श्रेष्ठ, अनिल स्थापित, रोहन श्रेष्ठ, स्वरूपा श्रेष्ठ र प्राध्यापक दिव्य लक्ष्मी बज्राचार्य निर्णायक हुनुहुन्थ्यो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको पूर्वाधार विकास र आर्थिक वृद्धि गर्न सकिने बताउनु भएको छ। सोमबार बसेको पूर्वाधार विकास समितिको बैठकमा भएको पूर्वाधार विकास र सार्वजनिक निजी साझेदारी सम्बन्धी छलफलमा उहाँले पूर्वाधारको विकासको लागि निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर सरकार अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारको पुँजीगत खर्चलाई पूर्वाधार विकास र आर्थिक गतिविधि विस्तारसँग जोड्नुपर्ने बताउनु भएको थियो। सरकारले गर्ने पुँजीगत खर्च अनुसार मुलुकको आर्थिक गतिविधि चलायमान हुने उहाँको भनाइ थियो। उहाँले अधुरा आयोजना तत्काल सम्पन्न गर्न, परियोजना तयारी पूरा भएपछि मात्रै बजेटमा आयोजना समावेश गर्न तथा आयोजना कार्यान्वयनमा समय, लागत र गुणस्तरको कडा अनुशासन कायम गर्न सुझाव दिनुभएको हो। दक्षतामा आधारित ठेकेदार छनौट, बहुवर्षीय आयोजनाका लागि सुरुमै स्रोत सुनिश्चितता तथा सार्वजनिक निजी साझेदारी पीपीपी मार्फत पुँजी परिचालनलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। अबदेखि आर्थिक वर्षको मौद्रिक नीति साउन 1 गते सार्वजनिक गर्ने गरी आवश्यक तयारी गरिएको छ। अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफलका क्रममा सो सहमति जुटेको हो। समितिको बैठकमा सभापति डाक्टर कृष्णहरि बुढाथोकीले बजेट सार्वजनिक गर्ने समय निश्चित गरिए जस्तै मौद्रिक नीति घोषणाका लागि पनि साउन 1 गतेको मिति तय गरिएको जानकारी दिनुभएको थियो। बैठकमा अन्य वित्तीय वस्तुमा केही परिमार्जन सहितका प्रस्तावहरू समेत पारित गरिएको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधन गरी सचेत गराइएका वा नसियत पाएका व्यक्तिहरूलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य ठहर्याउने गरी कानूनी प्रक्रिया अगाडि बढाएको छ। सोमबार आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस सम्बन्धी जानकारी दिनुभएको हो। मन्त्री वाग्लेका अनुसार बाफियाको दफा 18 को उपदफा 1 को खण्ड डमा रहेको विद्यमान व्यवस्थालाई परिमार्जन गर्न लागि हो। हालको व्यवस्थामा नियमनकारी निकायले कानून विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यथित नभएको व्यक्ति सञ्चालक बन्न नपाउने कडा प्रावधान छ। सरकारले यसमा तर सचेत गराएको वा नसियत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भन्ने वाक्यांश थप नगरी संशोधन गर्ने तयारी गरेको छ। यो संशोधनका लागि छुट्टै बाफिया संशोधन विधेयक कुर्नु नपर्ने मन्त्री वाग्लेले स्पष्ट पार्नु भएको हो। उहाँले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक मार्फत नै यसलाई संशोधन गर्न लागि र अर्थ मन्त्रालयले यस सम्बन्धी प्रस्ताव स्वीकृत गरी कानून मन्त्रालयमा पठाइसकेको जानकारी दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधन गरी बैंकिङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरूलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। सोमबार बसेको अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले बैंकिङ क्षेत्रमा देखिएका कतिपय व्यावहारिक जटिलताहरूले समग्र क्षेत्रमै नकारात्मक प्रभाव पारिरहेको भन्दै यसतर्फ ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सामान्य प्रकृतिका समस्या वा ऋण असुलीका विषयलाई सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत सीईओको योग्यतासँग जोडेर पदमा बस्न नमिल्ने बनाइनु असान्दर्भिक रहेको उल्लेख गर्नुभएको थियो। सोमबार सुनको भाउ तोलामा 3200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,22,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,19,500 रुपियाँ रहेको थियो। एक सातामै सुनको भाउ 15,900 रुपियाँ बढेको छ। गत सोमबार सुनको भाउ 3,06,800 रुपियाँ रहेको थियो। चाँदी तोलामा 10 रुपियाँ घटेको छ। महासंघले अघिल्लो दिन प्रति तोला 4,975 रुपियाँ तोकेको चाँदीको भाउ आज 4,965 रुपियाँमा झरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। गिनीको राजधानी कोनाक्रीमा आइतबार झिसमिसेमे सहरको सबैभन्दा ठूलो ल्यान्डफिलमा फोहोरको पहाड भत्किएको छ। दुर्घटनामा परी 30 जनाको मृत्यु भएको छ। सहरभरिको फोहोर जम्मा गर्ने उक्त ल्यान्डफिलमा आइतबार बिहान करिब 2 बजे सुरु भएको भारी वर्षापछि फोहोरको माथिबाट भल बगेको सरकारी अधिकारीहरूले जानकारी दिएका थिए। उनीहरूका अनुसार यसले पहिरो निम्त्यायो र नजिकैका छाप्राहरू भग्नावशेषमा पुरिए। यस दुर्घटनामा 6 जना गम्भीर घाइते भएका छन् भने कैयौं घरहरू ध्वस्त भएका छन्। भग्नावशेषमा पुरिएका मानिसहरूको खोजी तथा उद्धार कार्य जारी छ। घटना लगत्तै उद्धार टोली घटनास्थल पुगेर भग्नावशेष पन्छाउने र पुरिएका मानिसहरूलाई एम्बुलेन्स मार्फत अस्पताल लैजाने काम भएको छ। केही सवारी साधनहरू पनि भग्नावशेषमा पुरिएका छन्।
युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँग जारी युद्धबीच चुनाव गराए देश नै नरहन सक्ने खतरा उत्पन्न हुने बताउनु भएको छ। आइतबार पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले युद्ध जारी रहेकै बेला चुनाव गराउँदा देश विभाजित भएर नष्ट हुन सक्ने चेतावनी दिनुभएको थियो। यदि हामी देश नै नरहोस् भन्ने चाहन्छौँ भने यस्तो युद्धका बीच पनि चुनावमा जान सक्छौं, जेलेन्स्कीले भन्नुभएको हो। उहाँले सहयोगी राष्ट्रहरूले पर्याप्त सुरक्षा सुनिश्चित गरेको खण्डमा भने निर्वाचन सम्भव हुन सक्ने बताउनु भएको हो। तर सहयोगी राष्ट्रहरूबाट अहिलेसम्म कुनै यस्तो योजना प्रस्तुत नभएको उहाँले बताउनु भएको छ। अहिले निर्वाचन गराउनु राज्यका लागि सुनामी जस्तै हुनेछ, जसले युक्रेनलाई विभाजित गर्नेछ, जेलेन्स्कीले भन्नुभएको हो। उहाँले आफ्नो रणनीतिक देशलाई युद्धबाट बाहिर निकाल्ने र युक्रेनको स्वतन्त्रता र सार्वभौम सत्ता जोगाउनेमा केन्द्रित रहेको उहाँले बताउनु भएको हो। जेलेन्स्कीको यो प्रस्टीकरण गत महिना उहाँले नै पदबाट हटाएका लोकप्रिय रक्षा मन्त्री मिखाइलो फेदोरोभको टिप्पणीपछि आएको हो। फेदोरोभले युद्ध जारी रहे पनि युक्रेनमा चुनाव गराउनु पर्ने माग गर्नुभएको थियो। कुनै निश्चित निर्णयहरू किन लडिरहन्छन् भन्ने कुरा नबुझी जनता निरन्तर यस्तो अवस्थामा बसिरहन सक्दैनन्, उहाँले भन्नुभएको थियो। हामीले पुटिनलाई युक्रेनीहरूले कहिले आफ्नो सरकार छनौट गर्न पाउँछन् भन्ने निर्णय गर्न दिनु हुँदैन। फेदोरोभलाई जेलेन्स्कीले गत महिना रक्षा मन्त्रीबाट हटाएपछि देशका विभिन्न स्थानमा उहाँको समर्थनमा प्रदर्शन समेत भएका थिए। रुसको क्रास्नोदार क्षेत्रमा रातभर ठूलो संख्यामा ड्रोन आक्रमण भएको छ। उक्त आक्रमणलाई रुसी सुरक्षा निकायले रोक्ने प्रयास गरेका थिए। आक्रमणका क्रममा खसेको ड्रोनको अवशेषले एउटा निजी बालबालिका केन्द्रमा क्षति पुर्याएको छ। यस घटनामा 2 जना बालबालिकाको ज्यान गएको छ। घटनामा अन्य 7 जना बालबालिका घाइते भएका छन्। घाइते बालबालिकाको उपचार भइरहेको छ। 2 जना वयस्क व्यक्तिलाई पनि उपचारका लागि अस्पताल भर्ना गरिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यलाई लिएर क्रिकेट जगतका 21 जना पूर्व कप्तानले प्रधानमन्त्री शहबाज शरीफलाई पत्र लेखेका छन्। पूर्व कप्तानहरूले प्रधानमन्त्री शहबाजलाई पत्र लेखेर क्रिकेटर समेत रहिसकेका पूर्व प्रधानमन्त्री इमरान खानलाई उचित स्वास्थ्य उपचार तथा आवश्यक चिकित्सा सुविधा उपलब्ध गराउन माग गरेका छन्। क्रिक इन्फोका अनुसार पत्रमा पाकिस्तानको सर्वोच्च अदालतले इमरान खानलाई अस्पताल लगेर मेडिकल बोर्ड मार्फत स्वास्थ्य परीक्षण गराउन निर्देशन दिएको उल्लेख गरिएको छ। उक्त मेडिकल बोर्डमा इमरान खानका निजी चिकित्सकहरूका साथै उनकी बहिनी डाक्टर उज्मा खानलाई पनि समावेश गर्नुपर्ने अदालतको आदेश थियो। अदालतले इमरानको परिवारसँग साप्ताहिक भेटघाटको व्यवस्था पुनः सुरु गर्न समेत आदेश दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डाटा सेन्टरको विस्तारको समर्थन गर्दै यसको विरोध गर्ने समुदायले ठूलो गल्ती गरिरहेको बताउनु भएको छ। पूर्व सहयोगी माइकल कोहेनसँगको अन्तर्वार्तामा उहाँले यो कुरा भन्नुभएको हो। अन्तर्वार्तामा अमेरिका एआईमा चीनभन्दा धेरै अगाडि रहेको ट्रम्पको दावी थियो। डाटा सेन्टरहरूले राष्ट्रिय ग्रिडबाट बिजुली नलिएको उहाँले बताउनु भएको हो। उनीहरूले आफ्नै पावर प्लान्टहरू बनाइरहेका छन्। उनीहरूले सुन्दर पावर प्लान्टहरू बनाइरहेका छन्। तपाईहरूले यस्ता पावर प्लान्टहरू कहिले देख्नु भएको छैन, ट्रम्पले भन्नुभएको थियो। डाटा सेन्टरले धेरै रोजगारी सिर्जना गर्ने भएकाले डाटा सेन्टर स्वीकार नगर्ने समुदायले ठूलो गल्ती गरिरहेको ट्रम्पको भनाइ थियो। डाटा सेन्टर स्वीकार नगर्ने समुदायहरूले गल्ती गरिरहेका छन्, ट्रम्पले भन्नुभएको हो। ट्रम्पको यो भनाइ डाटा सेन्टरहरूको विरोध भइरहेको समयमा आएको हो। केही डाटा सेन्टरहरूले आफ्नै पावर प्लान्ट बनाइसकेका छन्। अन्य केहीले भने राष्ट्रिय ग्रिडबाटै बिजुली लिनेछन्। अब खेल प्रसंग। नयाँ सिजनको पहिलो खेलमै साबिक विजेता बार्सिलोनाले एल्चेलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्दै शानदार सुरुवात गरेको छ। हान्सी फ्लिकले कुनै दबाव बिना नै आफ्नो उत्कृष्ट लय जारी राख्दै पहिलो खेलमै आफ्नो प्रभाव जमाएको छ। नयाँ कप्तान राफिनाले अघिल्लो सिजन जस्तै यस वर्ष पनि टोलीका लागि सिजनको पहिलो गोल गर्नुभएको हो। खेलको 15 मिनटमा आफूले जितेको पेनाल्टीलाई गोलमा परिणत गर्दै उहाँले बार्सिलोनालाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। पहिलो हाफको अन्त्यतिर टोलीका नयाँ खेलाडी करिम एडेरेमीले बार्सिलोनाका लागि आफ्नो लालिगा डेब्यूमै पहिलो गोल गर्दै अग्रता 2-0 बनाउनु भएको थियो। दोस्रो हाफमा बार्सिलोनाले आक्रमणलाई अझ आक्रामक बनायो। राफिनाले आफ्नो व्यक्तिगत दोस्रो गोल गर्नुभयो भने युवा मिडफिल्डर फार्मिन लोपेजले मात्र 10 मिनटको अन्तरमा लगातार 2 गोल गर्दै जित सुनिश्चित गर्नुभएको हो। अर्का नयाँ खेलाडी एन्थोनी गोर्डनले दोस्रो हाफमा मैदान प्रवेश गर्दै 2 उत्कृष्ट असिस्ट प्रदान गर्नुभएको थियो। जितका बावजुद बार्सिलोनाका लागि पहिलो हाफमै धक्का लाग्यो। युवा मिडफिल्डर गावी घाइते हुँदै हाफ टाइम अघि नै मैदान छाड्न बाध्य हुनुभएको थियो। उहाँको स्थानमा दोस्रो हाफमा पेड्री मैदान प्रवेश गर्नुभएको थियो।
लामो समयदेखि रोकिएको 14औं दक्षिण एसियाली खेलकुद साग चैत 20 गतेदेखि 28 गतेसम्म हुने भएको छ। पाकिस्तानको इस्लामाबादमा भएको दक्षिण एसियाली ओलम्पिक एसएओसी को बैठकले आइतबार 14औं सागको मिति र खेलको संख्या निर्धारण गरेको हो। आगामी साग पाकिस्तानमा आयोजना हुँदैछ। पाकिस्तानले तेस्रो पटक साग खेलकुदको आयोजना गर्न लागेको हो। यसअघि सन् 1989 र 2004मा पाकिस्तानले साग खेलकुदको आयोजना गरेको थियो। 2019 डिसेम्बरमा नेपालको काठमाडौँ, पोखरा र जनकपुरमा सागको 13औं संस्करणको आयोजना भएपछि दक्षिण एसियाको सबैभन्दा ठूलो खेलकुद मेला हुन सकेको छैन। दक्षिण एसियाली खेलकुदको पहिलो संस्करण सन् 1984मा नेपालमै आयोजना भएको हो। चीनको बेजिङमा आयोजित दोस्रो विश्व ह्युमनोइड रोबोट गेम्सको प्रारम्भिक चरणमा एक रोबोटले 400 मिटर दौडको मानव विश्व कीर्तिमानलाई उछिनेको छ। तिआनगोङ अल्ट्रा नामक ह्युमनोइड रोबोटले 400 मिटरको निर्धारित दूरी मात्र 39 सेकेन्डमा पूरा गर्दै पहिलो स्थान हासिल गरेको हो। यो समय पुरुषतर्फको 400 मिटर दौडमा कायम रहेको मानव कीर्तिमान 43 सेकेन्ड भन्दा निकै कम हो। उक्त प्रतियोगितामा सहभागी अन्य रोबोटहरूलाई पछि पार्दै तिआनओङ अल्ट्राले यो सफलता प्राप्त गरेको हो। ह्युमनोइड रोबोटको यस गतिले प्रविधिको क्षेत्रमा नयाँ आयाम थपेको ठानिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।